घर जान पाउँदैनौ त तिमी बुढा। अस्ति कसरी मान्छे मार्यौ, आँखा देख्यौ? प्रधानमन्त्रीको कुर्सीमा बसेर 23 जना अघिल्लो दिन मारिँदै गर्दाखेरि भोलिपल्ट देश ढल्दै गर्दाखेरि तिमी कसरी हेलिकप्टर चढेर गुटुटुटुटु भाग्यौ? अब तिमी यहीँ बस, तिमीलाई छोड्यो भने तिमी जहाँ पनि जान सक्छौ, तिमी पातालमा पनि विलिन हुन सक्छौ, चन्द्रमामा पनि जान सक्छौ। तिमीसँग भ्रष्टाचार गरेको पैसा धेरै छ। एलन मास्कले फोन हानेर रकेटबाट उतै माथिबाट बस्न सक्छौ? हुँदैन, यो मान्छेलाई यहीँ राख भनेर भनेछ सर्वोच्च अदालतले। लुज्जा भेट्यौ? अब के गर्छौ तिमीहरू बाटोमा भएकाहरू चाहिँ? हाम्रो बाबुलाई राखे, हामी गु खान नपाएको कति दिन भइसक्यो, गु खानु बाउ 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 गरेर बस बेइज्जतीहरू। ती छोडेन तिमीहरूको बाउलाई, अब के गर्छौ? कराइरहेको छौ अझै, भुकिरहेको छौ अझै? अच्छा बस तिमी बुढा। ती घमण्ड कस्तो थियो, दम्ब कस्तो थियो केपि ओलीको, थाहा छ तिमीलाई? एकचोटि हेर त, एकचोटि ऐनामा, एकचोटि तिमीले गरेका गल्तीहरू एकचोटि भगवान्को मन्दिर अगाडि गएर उभिएर सोच त, छातीमा हात राखेर सम्झ त तिमीले के गरेको छ हिजो भनेर। धुई, हामीले बिर्सेको छैन नि, हामीले बिर्सेको छैन। त्यो भाइ, एउटा भाइ त्यो लुगा सुकाएको, त्यो सिकुटी सुकाएको जसरी यसरी रुखमा झुन्डेको, त्यो बारमा झुन्डेको हामीले बिर्सेको छैन के। त्यो त्यही भाइ हो, त्यो भाइ जिउँदैछ तर दुईटा आँखा छैनन्। यो आँखा केपी ओलीले खोसेको हो। त्यो भाइको दुईटा आँखा सकियो, विदेशमा आएको भाइ हो त्यो काठमाडौँ। हामीले देखेको छ हिजो बाबुआमाहरू तडपेको, बुझ्या हो नि? यी तिमीहरू आन्दोलनमा हिँड्नेका छोराछोरी मारिनुपर्छ के यसरी, अनि थाहा हुन्छ तिमीहरूलाई के रहेछ छोराछोरी गुमाउँदाको पीडा भनेर। तिमीहरूलाई अहिले यहाँ ढुङ्गा खाँदा र लट्ठी खाँदा र टाउको फुट्दाखेरि यहाँ हाम्रो यहाँ आइसु र यहाँ भनेर बसिरहेछ नि तिमीहरू बेइज्जतीहरू। पर्लाउ पालि चाहिँ आउँछ है फेरि, बुझ्या हो नि? तिमीहरूको खबर फुट्छ, तिमीहरूले आफै उपचार गर्ने हो, सामान फुटाउँछ तिमीहरूले आफै उपचार गर्ने हो। तिमीहरूको बाउ त अब जेलमै हो, गयो सकियो। अनि यता शुद्धिकरण ल, अहिले नेपालको नि, अहिले नेपालको चाहिँ गर दशा जाप लगाएर त्यहाँ पूजा हुँदैछ के नेपाललाई। पिचास भूत राक्षसहरू नरपिचासहरू मुर्कुटाहरू हटाउने काम हुँदैछ अहिले। तिनीहरूमा तिमीहरूका बाउहरू पर्छन्। सम्पत्ति जति घिचेका छन् नि, आधी उधी जग्गा त तिमीहरूका बाउहरूले लगिसकेका छन् सबै। अब त्यसबाट त झन् बाहिर निस्किने त कुरै छैन, सकियो। मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, भ्रष्टाचारमाथि भ्रष्टाचार, केही बाँकी नै छैन। अनि सकिगयो नि। लु रुँदै बस ल अब, मर ती केपि ओली भेटिस् नि कसरी अहिले भगवान्का लाठी बजारिँदैछन्। एउटा लाज पचार महेश बस्नेत जेन्जी भनेकै आतङ्ककारी हो, हो देख्यौ? जेन्जी भनेको आतङ्ककारी रहेछ। तिनै आतङ्ककारीका यहाँ नेत्र खुलेर चाहिँ अनि तिनै आतङ्ककारीका ती जेन्जी भाइ बहिनीका रोका, तिनीहरूको यो मन रोको देखेर, बाबुआमा रोको सुनेर सबै जनताका कानमा गुन्जेको थियो कि आँखाले देखेको थियो। त्यही भएर तिमीहरूलाई यसरी पछारेर चाहिँ राजसभालाई दुई तिहाईको सरकार बनाएर आज जेन्जीलाई न्याय दिने काम हुँदैछ, बुझ्या हो नि? लेखकलाई अह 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 हुँदैन, त घर जान पाउँदैनस्, तैँले त हिरासतमै त बस, अनि तेरो अपरेसन चाहिँ ऊ यता प्रहरीहरूले गर्छन् भनेर जान दिएनछ भनेको घर जान छुट छैन, बाहिर पनि बस्न छुट छैन, हिरासतमै बस्ने हो, हुँदैन। तँ हिजो गृहमन्त्री भएर त्यत्रो मान्छे मर्दाखेरि के हेरेर बसिस्, तेरैमा चोर फटा भन्नेछ सर्वोच्च अदालतले। यस्तो चाहिँ भन्दैन, यो चाहिँ मैले भनेको। भेटिस् ठिक्क पर छोड्नु हुँदैन यिनीहरूलाई त। यस्तालाई पनि अनि सर्वोच्चले छोड्ने खालको आदेश दियो भने त अनि हिजोको सर्वोच्च र आजको सर्वोच्चमा के रहेर, पैसाको सर्वोच्च हुन्छ नि फेरि, पैसाको फैसला हुन्छ नि फेरि। रवि लामिछाने सरको जस्तो हामीलाई यस्तो चाहिएको छैन, हामीलाई निष्पक्ष फैसला चाहिन्छ। छोड्नुहुन्छ? यही चोर चुतिया होइन, हिजो गृहमन्त्री भएको बेलामा सबैजना त्यत्रो विधि मारिएका के हेरेर बसे? पानीको फोहोरा चलाए त्यहाँ पहिला, रबरको गोली चलाए, एकैचोटि गोली चलाएको होइन। फेरिमा कुकुर, यसलाई पनि त्यसरी नै गोली चलाउनुपर्छ। यो मान्छेको चाकोबाट गोली चलाउन सुरु गरौँ न, नुनखुर्सानी पिसेर हालेर यसलाई टाउको उँधो पारेर खुट्टा ठाडा पारेर यसका चाकोबाट नुनखुर्सानी हाल्न सुरु गरौँ त यो मान्छे कसरी बग्दो रहेछ। यो चुतिया होइन, हिजो भिजिट भिसामा मान्छे यसले कति बेचिरहेछ थाहा छ? यो राणा यो आर्जु राणी दुईजना भेला भएर यिनीहरूले कति पैसा घिचिरहेछन्। दाजुबहिनी र दिदी, दाजुबहिनी दिदी भाइले अलपत्र पारेर गल्फ कन्ट्रीमा पुर्याएर छोडेर 20,000 30,000को जागिर लगाएर कति धेरै त साउबाट बलात्कार भइरहेछन्, कति धेरै त झ्यालबाट घरबाट खसाएर मारिएका छन्। चुतियाहरू भेटिस्, तिमीहरूको कर्मको फल त कसरी भेट्दैछौ तिमीहरूले अहिले देख्दैछौ नि। भगवान्कै घर पे देर है, ठिकै अन्धेर नै है, बुझ्या हो नि? छोड्नु हुँदैन है सर्वोच्च अदालत। सर खै सर हो कि मिस हो नि के जान्नु अब, सर्वोच्च अदालत त महिला हो कि पुरुष हो, जो भए पनि थाहा छैन। नेपालको कानुन पैसाले जानु भन्छन्, अब चाहिँ नेपालको कानुन कानुनले जानुन् नि, पैसाले पनि होइन नि।
सही र गलत छुट्याऊ तिमीहरू पनि खान्छौ न भए त खुदो विचार गरे हो नि। तिमीहरूको पनि छानबिन हुन्छ है, विचार गर्दै गर नि। तिमीहरू यो वकालत गर्नेहरूको पनि पैसा त छानबिन हुन्छ नि, फेरि बिस्तारै बिस्तारै त त्यतै आइपुग्छ नि। भगवान् मतिर चाहिँ नआइपुगोस् है, मैले चाहिँ 2 नम्बर गरेर अहिलेसम्म केही कमाएको छैन है भगवान्। छोड्नु हुँदैन, छोड्नु हुँदैन। लु मरिराख अब ती हिरासतभित्र कुकुर फेरिमा चुतिया, दिउँसोभरि मान्छे मारेर अनि राति राजीनामा दिएको। अब तेरो बाउको पालि हो ल केपि ओली। ए यहाँ हेर तिमीहरू कहाँ छौ, झोलेहरू हो तिमीहरू। तिमीहरूको काकालाई त ऊ अब छोडेन, अब तिमीहरूको बाउलाई के गर्ने हो, बुझ्या हो नि। आज जुन यता हाम्रो बालेन शाह प्रधानमन्त्रीज्यू, त्यसपछि सातै प्रदेशको संसदहरू जसले जसले चुनावहरू जित्नु भएको छ उहाँहरू सबैजना आज छलफलमा बस्नुभएको छ। तपाईँलाई थाहा छ बालेन सरले त्यहाँनिर के सोध्दै हुन्छ, सोध्दै हुनुहुन्छ तत्काल समस्या, तत्काल समाधान गर्नुपर्ने समस्याहरू के के छन् भन्नु होला भनेर सोध्दै हुनुहुन्छ के उहाँले। सबैजनालाई सोध्दै हुन्छ। यहाँ डजन्ट म्याटर which party है, त्यहाँनिर काङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्, कसले कसले जितेको छ उनीहरू सबैजना भित्र छन्। यो हो के प्रधानमन्त्रीले गर्ने भनेको चाहिँ, प्रधानमन्त्रीले गर्ने भनेकै यही हो। कहाँ छौ हौ तिमीहरू बेइज्जतीहरू? देश युक्रेन बन्छ, देश यता जान्छ, देश मुठभेडमा गयो, भोलि देश सकिन्छ बेचिन्छ भन्ने तिमीहरू कहाँ छौ? हेर्दै जा, कसम मलाई हाम्रो नेपालले कसरी मुहार फेर्छ भन्ने कुरो त हामीले जसले राजसभालाई समर्थन गरेको छ नि हामीलाई थाहा छ के। हेर्दै जाऊ, म लेखेर दिन्छु, जसले जसले योचोटि राजसभालाई भोट दिएको छैनौ नि तिमीहरूलाई कसरी रिग्रेट हुन्छ भनेर म लेखेर दिन्छु। हेर्दै जाऊ, पछि दुई चार दानादेखि बाहेक सबैलाई रिग्रेट हुन्छ, पछि हेर्दै जाऊ कस्तो खालको परिणाम आउँछ भनेर त। अनि हाम्रो जुन इलामको भाइ हुनुहुन्छ सुहाङ नेमाङ, सुभाष नेमाङको छोरा, एमाले पार्टीभित्रको मनपर्ने व्यक्तिमा यही भाइ मात्रै एकजना हुनुहुन्छ। भाइले जितेकोमा त म कुनै एङ्गलबाट दुखी छुइनँ, भाइले जितेकोमा म खुसी छु। मैले भाइलाई बधाई पनि दिएको थिएँ। भाइले बालेन सरसँग कुरा राख्दै हुनुहुन्छ, पर्यटक उसलाई अगाडि बढाउन सकियो, विकास यता त्यता भनी आर्थिक उसमा साह्रै ठुलो सहयोग गर्छ इलामले भनेर भन्दै हुनुहुन्छ कि भाइले। यो हो के, यो हो। मैले तपाईँहरूले धेरै अगाडि भनेकी थिएँ, एमाले जितेको ठाउँ होस्, काङ्ग्रेसले जितेको ठाउँ होस्, यी पाँचथर, इलाम, ताप्लेजुङ, त्यसपछि तेह्रथुम, यता खोटाङबाट राजसभालाई मत आएकै छैन भन्दा पनि हुन्छ, साह्रै थोरै मत छ, कतै काहीँबाट जितेको पनि छैन। तर त्यो ठाउँको भोलि संसदहरूले विकासको कुरा गर्नुभयो भने बालेन सरले त्यहाँनिर मान्छेले घन्टीलाई भोट दिएको छैन, हाम्रो पार्टीले जितेन, म बजेट छुट्याउँदिनँ, त्यो ठाउँको समस्या चाहिँ म हेर्दिनँ भनेर भन्नुहुन्न। यति मानवता छ बालेन सरसँग। हिजै भन्नुभएको थियो बरु हामीलाई भोट नदिनुहोस् काम दिनु भन्नुभएको थियो, बोलेको काम बोलेको कुरा पुरा गरेर छोड्नुहुन्छ। हाम्रो राजसभा पार्टी भनेको चाहिँ यस्तो हो भनेर मैले भनेको थिएँ कि सही कामको कुरा उठाउनु भयो, मुद्दा उठाउनु भयो भने बालेन सरले पछाडि सर्नुहुन्न भनेर मैले बोलेको थिएँ कि हिजो, तपाईँहरूलाई थाहा छ। यो हो कि हाम्रो राजसभा पार्टी, बालेन्द्र शाह भनेको चाहिँ उहाँ हो, बुझ्नुभयो हो नि। अनि तपाईँले रवि लामिछाने सरलाई सहकारी ठगी भनेर भन्दै गर्दाखेरि रवि लामिछाने सरको then हो बालेन शाह प्रधानमन्त्रीको कुर्सीमा बस्नु भइरहेछ, तपाईँ हुनुहुन्छ तपाईँ बस्नु भनेर रवि लामिछाने सरले देखेको थियो कि बालेन शाहलाई, बुझ्नुभयो हो नि। आज रवि सरले के गर्दै हुन्छ तपाईँलाई थाहा छ? रवि सरको त्यागले गर्दाखेरि यो भएको हो कि आज। मतलब भएन उहाँलाई अदालतको मुद्दा लागेको थियो, के थियो कसो थियो, तर अरूलाई पनि राख्न सक्नुहुन्थ्यो कि। उहाँले हेर्नुभयो जनताको रोजाइमा को छ, गर्न सक्ने को, किनभने रवि सरले राम्ररी देखेको थियो हिजो जतिन्जेल मेयरको अवधि निभाउनु भयो बालेन सरले काठमाडौँमा कसरी काम गरेको थियो, यो मान्छेले भ्रष्टाचार गरेको छ कि छैन, यो मान्छेसँग कतिको क्यापेसिटी छ, कतिको जनताको मनमा बस्न सकेको मान्छे हो, भिजन के छ भनेर देख्नु भइरहेको थियो कि रवि सरले। अनि बालेन सरलाई हिजो एमाले के गरेको थियो, सचिव फेर भन्दाखेरि के गरेका थिए केपी ओलीले, सुनिता डङ्गोलले स्टन गरेर देश बन्छ भनेको पनि देख्नु भइरहेको थियो। अनि त्यो चाबी फोडेर भित्र पसेको पनि देखाएको थियो, देख्नु भइरहेको थियो त्यो सचिवलाई छिराएको होइन त। अनि त्यही भएर सचिव फेर्न मानेनन् हाम्रो बालेन सरले, सरकारै फेरिदिनु भयो। अहिले त सरकारको खुसीमा आफू बस्नु भएछ। मसला जीवनमा मलाई पनि यत्तिकै दम चाहिँ चाहिन्छ कि, मलाई पनि यत्तिकै डह्रो र आँटिलो हिम्मतिलो हुन मन छ क्या मलाई पनि। जसले मलाई जहाँबाट हुत्यायो नि त्यो ठाउँमा पुगेर चाहिँ त्यसलाई छक्कमा लत्तले दिएर भिरबाट खसाइदिने आँट चाहिँ मलाई पनि छ कि, छ र म गर्दै पनि छु, म पनि सक्छु। यत्तिको दम चाहिँ राख्नुपर्छ कि। कसैले तपाईँले 2 लाख रुपियाँ माग्दाखेरि पत्याएन भने त्यसलाई पछि 2 करोड दिन सक्ने हैसियत बनाउनु के सकिगयो नि। यो हो के हाम्रो बालेन शाहको भिजन। सत्याउने तिमीहरू बेइज्जतीहरू हिजो के छ राजसभाको भिजन हो, यो हो भिजन। सोध्दै हुनुहुन्छ कि जान्न चाहनुहुन्छ। अनि उहाँले भन्नुभयो चाहिँ सिधा पहिला प्रायोरिटी केले पर्छ त्यसलाई प्राथमिकता दिउँ, पहिला हेरौँ। सबैतिरको समस्या त एउटै हुँदैन नि त, काहीँ पानीको समस्या होला, काहीँ बाटोको समस्या होला, काहीँ के होला। सबैभन्दा इम्पोर्टेन्ट भनेको पानी आउँछ होइन त, पानी हेर्नु पर्यो, स्वास्थ्य हेर्नु पर्यो। जुन जुन चिजलाई पहिला प्रायोरिटी दिने हो त्यहाँबाट त्यो कामबाट सुरु हुन्छ।
बुई बालेन शाह यस्तो र त्यस्तो भनेर बस्छन् हौ। रासपा पार्टी यस्तो के गर्छ, देख्यौ देख्यौ रासपा पार्टीले के गर्छ? तिमीहरू जन्म तिमीहरूको भ्रष्टाचारी पार्टी हो र बलात्कारी पार्टी हो र? यो त हाम्रो पार्टी हो नि।
अस्तिसम्म एमाले अध्यक्ष केपी शर्मा ओली आफ्ना नवनिर्वाचित सांसदहरूलाई अगाडि राखेर भाषण ठोक्दै थिए। त्यसपछि उनी घरमा आए अनि सुत्ने तर्खर गर्दा गर्दै एकाएक उनलाई पक्राउ गर्ने हल्लाखल्ला आयो र करिब राति 2 बजेतिर उनी सुतेको भन्ने खबर आएको थियो। प्रहरी पुगिसकेको थियो र करिब 4:30 बजेतिर उनी उठे र 6:15 बजेतिर उनलाई पक्राउ गरेर ल्याइयो। अब हेर्नुहोस् है, त्यो बेलासम्म उनको स्वास्थ्य स्थिति एकदमै राम्रो थियो। उनी हस्पिटल गएको, उनलाई कुनै रोगहरू लागेको अहिले नयाँ त्यस्तो केही पनि खबर आएको छैन। त्यसो त उनको चाहिँ पटक पटक मृगौला प्रत्यारोपण गरिएको थियो, त्यो बारेमा हामी सबैलाई थाहा छ। उनी विभिन्न औषधिहरू पनि खाने गर्छन्। तर अब अहिले जब उनी पक्राउ परे र पक्राउ गरेर उनलाई चाहिँ चेकको लागि हस्पिटलमा लगियो, जुन प्रक्रिया प्रोसिडियर हुन्छ हिरासतमा राख्नु अगाडि हस्पिटलमा लगिन्छ, त्यो बेलामा चाहिँ उनीमाथि विभिन्न बिरामीहरू देखा पर्यो भनेर अहिले उनी हस्पिटलमा बसिरहेका छन्। यो दृश्यमा जे कुराहरू देख्नुभयो नि, नेपालमा अहिले त्यस्तै भइरहेको छ भनेर सामाजिक सञ्जालमा निकै चर्चा छ। जस्तो अब हेर्नुहोस् है, चिकित्सकहरूले परीक्षण गरे र परीक्षणको क्रममा चाहिँ ओलीको मृगौला सम्बन्धी समस्या, मधुमेह, उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसर, थाइराइड ग्रन्थीको समस्या, मुटुको चाल अनियमित हुने समस्या र पित्त थैलीमा पत्थरी जस्ता विभिन्न दीर्घ रोगहरू रहेको भनेर हस्पिटलले भनेको छ। र यो कारणले गर्दा उनलाई हस्पिटलमै राखेर उपचार गर्नुपर्ने, हिरासतमा लान नमिल्ने भनेर प्रेस रिलिज गरिएको छ। अनि यतिका रोगहरू रहेछन् त हस्पिटलमा गएर उपचार गराउने हो कि पार्टी कार्यालयमा गएर भाषण ठोक्दै बस्ने हो त? केपी शर्मा ओलीका शुभचिन्तकहरू, आफन्तहरू, केपी बा भन्नेहरूले सोच्नु पर्दैन कि यो जनतालाई भन्नु पर्यो यो नाटक गरेको हो, यो केही पनि भएको होइन, हिरासतलाई स्किप गर्नका लागि मात्रै यो नाटक प्रपञ्च रचिएको भनेर स्वीकार्नु पर्यो। होइन भने यति धेरै रोग पालेर त्यो वृद्ध बुढो मान्छेलाई किन यतिकै छोडेको? यसको जवाब चाहिँ कसले दिने? अनि नेपाल सरकारलाई पनि हाम्रो अनुरोध छ, विशेष गरेर अहिलेका हक्की गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहलाई, यदि केपी शर्मा ओलीले साँच्चीकै बहानाबाजी गरेका हुन्, यी रोगहरू जुन अहिले हस्पिटलबाट छ भनेर भनिएको छ त्यो सबै बहानाबाजी हो, स्टन्टबाजी हो र जेललाई विशेष गरेर हिरासतलाई छल्नका लागि गरिएको हो भने तत्कालै यहाँहरूले विज्ञहरूको टोली गठन गरेर छानबिन गरेर यसको दुधको दुध पानीको पानी जनतालाई देखाउनै पर्छ। होइन भने अघि हामीले हेरेको नायक भन्ने फिल्मको सिन जस्तै नहोला भनेर कसरी पत्याउने? यसो भनिरहँदा आफूले हेक्का नपाएका तर उमेरले डाँडो काटिसकेका वयोवृद्ध नेता केपी शर्मा ओली साँच्चीकै नै बिरामी छन्, साँच्चीकै नै उनको स्वास्थ्यमाथि अघि भनिए जस्ता सबै समस्याहरू छन् भने ती रोग र समस्याहरूको राम्रो उपचार गर्नु पनि सरकारको कर्तव्य हुन जान्छ। यसतर्फ पनि सरकारले गम्भीर भएर विचार गरोस्। अहिलेलाई यति नै।
अहिले रातभरि फरार रहेका भनिएको महेश बस्नेतको सम्बन्धमा अब प्रहरी स्रोतहरूबाट दुईटा कुरा बाहिर आएको छ। एउटा कुरा चाहिँ प्रहरीले उनी कहाँ छन् के छन् भन्ने ट्रेस गरिसकेको भए तापनि उनी भएठाउँमा गएर त्यसै हात हाल्ने अथवा चाहिँ उनलाई चाहिँ जबरजस्त गर्ने पक्षमा प्रहरी छैन भनिएको छ। किनभने त्यहाँ चाहिँ मुठभेडको अवस्था भयो र उनका भोलिन्टियर दस्ताले लुकाएर राखेको हुँदाखेरि त्यो दस्ताहरूसँग झगडा भयो भने प्रहरीले इन्काउन्टर गर्नुपर्ने हुन्छ र इन्काउन्टरमा कोही पनि मान्छे हताहत नहोस्, नमारियोस् अथवा इन्काउन्टरको बेलामा नोबडी नोज होइन, महेश बस्नेतै पनि गोली लागेर बित्न सक्छन्। त्यस कारणले यस्तो अवस्था खडा नहोस् भनेर प्रहरीले चाहिँ त्यो नगर्ने भन्यो। तर अर्को कुरा चाहिँ के भने प्रहरीले एकचोटि फोनमा कुरा गर्न खोजेको रहेछ। अब जो प्रहरी साइबर ब्युरोबाट जो चाहिँ विशेष प्रहरीहरू छन्, विशेष प्रहरीले एकचोटि उनीसँग चाहिँ उनको वेयर अबाउटको बारेमा बुझ्न खोज्दाखेरि हिजो रातिदेखि पार्टी कार्यालय उनी गएका रहेछन् च्यासल। च्यासल बेलुका गइसकेपछि त्यहाँबाट च्यासलबाट निक्लिँदादेखि उनले मोबाइल अफ गरेको, त्यहाँदेखि उनको मोबाइल अहिलेसम्म सम्पर्कमा छैन, मोबाइल अफ गरिएको भनिएको छ। त्यस अगाडि चाहिँ उनी एभरेस्ट अस्पतालकै कतातिर ती घाइते बिरामीहरू एमालेका कार्यकर्ता जसलाई लाठी चार्ज भएको थियो तिनीहरू उपचारको क्रममा भएकाहरूलाई भेटघाट गर्न पनि गएका रहेछन्। र त्यति बेलै उनले चाहिँ त्यो सुइँको पाइसकेपछि लगभग अस्पतालबाट निक्लिँदैदेखि नै उनले फोन अफ गरिसकेको भन्ने कुरा सुन्न आएको छ होइन। र अहिले पनि अब एमाले भित्रको एकदमै आधिकारिक स्रोतबाट प्राप्त समाचारहरू अनुसार चाहिँ भोलिन्टियर फोर्सको सदस्यहरूको निगरानीमै महेश बस्नेत चाहिँ रहेका छन्। र त्यही नै हो। अब सादा प्रहरीले त्यसरी चाहिँ भनौँ न मुठभेड गर्ने र इन्काउन्टर गर्ने चाहेको छैन, नचाहेको र अन्य प्रहरी डिभिजनहरू अथवा चाहिँ प्रहरी कार्यालयहरू जस्तो कि भक्तपुर जिल्ला प्रहरी कार्यालय अनि काठमाडौँ उपत्यका प्रहरी परिसरहरू होइन, यो सबैतिर चाहिँ यो स्पेसल टास्क फोर्सले गर्न लागेको काम भएकोले गर्दा सबैतिर चाहिँ यो अर्डर गइसकेको छैन। उनी जहाँ भेट्यो त्यहीँ समाउने भन्ने चाहिँ होइन। स्पेसल टोलीले उनीसँग वार्ता कुराकानी गरेर उनलाई चाहिँ स्पेसल नियन्त्रणबाट लिएर आउन चाहिँ भनेर खोजेको रहेछ। र उनी अहिलेसम्म यो पोस्ट बनाउँदासम्म अहिले भनौँ न अब बिहानतिरको कति 8 बज्न लाग्यो होला नेपाली समयअनुसार, अब बिहान 8 बजेसम्म चाहिँ उनी पक्राउ परिसकेका चाहिँ छैनन्, तर उनी अभाइलेबल भएका पनि छैनन्, भेटिएका पनि छैनन्, उनी फरार छन् अहिलेसम्म। उनको मोबाइल चाहिँ अफ गरिएको छ। अब महेश बस्नेतलाई अहिले पक्राउ गर्न खोजेको भनेको कुरा चाहिँ के हो भने जुन शोभा पाठकले नेकपा एमालेकै पहिलाकै कार्यकर्ताले चाहिँ उनलाई श्रीमती बनाउँछु भनेर छुट्टै कोठामा राखेर केही समय उनीमाथि चाहिँ शारीरिक दुरुपयोग गरेर महेश बस्नेतले त्यो गरिसकेको र पछि अन्त्यमा आएर गुन्डा लगाएर उनलाई पिट्न खोजेको, अनि त्यस पछाडि उनको चारित्रिक हत्या गर्नलाई उनलाई चाहिँ बदनाम मात्र गर्नलाई परिवारै लागेर गर्न खोजेको भनेर एकातिर चाहिँ बलात्कार सम्बन्धीको मुद्दा, अर्कोतिर चाहिँ साइबर क्राइम, गाली गलौज गरेर बदनाम गरेको, इज्जत बेइज्जत गरेको भनेर त्यो दुईटा मुद्दा प्यारालल उनलाई लागिरहेको अवस्था छ होइन। त्यो उनले हालेकी छिन्। अब त्यसैको सिलसिलामा चाहिँ स्पेसल टोलीले उनलाई पक्राउ गर्न खोजेको हो। र अरू पनि केसमा जस्तो साइबर सम्बन्धी मामलामा चाहिँ उनको विरुद्धमा कतिपय अरू पनि केसहरू चाहिँ नपरेका होइनन्, अरू पनि परेका छन्। र उनीबाट उस्तै पर्दाखेरि अब केपि ओली सम्बन्धी विषयलाई पनि थप अनुसन्धान र बुझ्नको लागि, किनकि एमालेभित्र केपी ओलीलाई सधैँ बचाइरहने, गुन्डा दलहरू लगाउने, भोलिन्टियर खडा गर्ने, लड्ने भिड्ने त्यो काम गर्ने महेश बस्नेत भएको कारणले त्यति बेला चाहिँ जेनजी आन्दोलनको दौरानमा के भएको थियो भनेर पनि उनलाई चाहिँ बयान लिन सक्छ पुलिसले पक्राउ गरेर।
यो बुढो कहाँ छ होला अहिले?
कोही माइकालाल जन्म्या छ केपि ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। केपि ओली is the केपि ओली, फुटबलको पेले जस्तै हो। जसरी बुझ्न मन लाग्छ बुझ्नुहोस्, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। 3 करोड नेपाली जनतामा गएर फेरि 2/3 लिएर आइहाल्छु नि।
कोही माइकालाल जन्मेको छ भन्दै प्रश्न गर्ने यो बाजे होइन, आज देख्नुभयो होला नि कोही माइकालाल जन्मेको रहेछ या रहेनछ। यिनीहरू सत्ताको पावरमा यति मस्त रमाएको थियो नि होइन, कसैले छुन सक्थेन यिनीहरूलाई, कसैले केही प्रश्न गर्न सक्थेन यिनीहरूलाई। करोडौँ करोड अरबौँ अरब भ्रष्टाचार गरे पनि यिनीहरूलाई कसैले चुइक्क न क्वेसन गर्न सक्थ्यो न छुने आँट थियो। त्यसैले त यसरी भाषण गरिरहेको थियो, कोही माइकालाल जन्मेको छ केपि ओलीलाई समातेर घिसार्ने भनेर। बालेन शाह प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङ हुने बित्तिकै 12 घन्टामा कठालो समातेर उसकै घरमा गएर घिसारेर ल्याएन त, समातेन त। कानुन सबैलाई बराबरी हुन्छ के? कानुन तपाईँ हामी सोझा सादा सर्वसाधारणको लागि मात्रै होइन के? कानुन सबैलाई बराबर, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री, चाहे केपि ओली, चाहे केपी ओलीको कोही होस्, सबलाई कानुन बराबर हुन्छ भन्ने आज प्रमाणित गरिदिएका छन् नयाँ सरकारले, नयाँ गृहमन्त्रीले। धन्यवाद सबैलाई, सबैलाई धन्यवाद। गृहमन्त्रीलाई विशेष धन्यवाद। भदौ 23 गते हाम्रा कैला भाइ बहिनीहरूलाई ताकी ताकी गोली हान्ने यी पापीहरूलाई, यी हत्याराहरूलाई आज बिहानै उनकै घरमा गएर समातेर हिरासतमा लिएका छन्। यो सबैलाई एउटा पाठ हो के, कानुन सबैलाई बराबरी हो भन्ने एउटा पाठ हो। यो कुनै प्रतिशोध होइन, यो हामीले बारम्बार उठाएको होइन, लाखौँ लाख जनताले आवाज उठाएको होइन। तत्कालीन गृहमन्त्री लेखकलाई र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई समात्नुपर्छ, गिरफ्तार गर्नुपर्छ, पक्राउ गर्नुपर्छ भनेर बारम्बार हामीले आवाज उठाएको होइन। फेरि आज बिहानै पक्राउ गर्दाखेरि राजनीतिक प्रतिशोध भनेर कसरी भन्न सक्नुहुन्छ तपाईँहरूले? केही मैहु भनाउँदाहरूले राजनीतिक प्रतिशोध साध्यो भनेर व्यापक हल्ला मचाइरहेको छ कि कुनै राजनीतिक प्रतिशोध होइन, कानुनी राज्य हो, छानबिन हुन्छ, दोषी हो, दोषी प्रमाणित गर्छ अदालतले भने कारवाही हुन्छ, जोसुकै होस्। अरू धेरै ठुलो कुरा गर्न आवश्यकै छैन।
हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। कसैलाई नछोड्ने, कसैलाई नछोड्ने।
आमामा फ्याट्टे लाएर गृहमन्त्री ओलीलाई ट्याट्टै समय हाले भन्न पा छैन, च्याप कराप छ्याप रुवा बासी छ अहिले एमालेहरू।
भ्रष्टाचारीहरूको रुवाबासी छ। 50,000 यी राजनीतिक पार्टीबाट जो छिरेका सरकारी कार्यालयमा, स्कुल विद्यालयमा है पुरै रुवाबासी हुँदैछ अहिले। जो पहिले जसको रेकर्ड रहेको छ, कारवाही गर्न नसकेका यी भ्रष्टाचारीहरूको च्याप कि च्याप समाउँदै फोहोर हुँदै हुँदो रहेछ त गर्दा। मद्रासी फिल्ममा त पुरै देखिन्थ्यो यो खतरा खतरा यसरी गरेको हुँदो रहेछ त। तर हाम्रा नेताहरू कोही नगर्ने, सब दादागिरी देखाउने। आमामामामामा गऱ्यो भने के होइन रहन्छ।
तिमीहरूको केपी ओलीलाई चाहिँ समातेर लाँदा चाहिँ प्रतिशोध हुने, अनि हाम्रो रवि लामिछानेलाई चाहिँ लगेर चाहिँ त्यत्रा 1.5 वर्ष 2 वर्ष थुन्दा चाहिँ प्रतिशोध नहुने। खोइ हामीले त केही विरोध गरेका थिएनौँ, हामीले त कानुनी प्रक्रियामा लानलाई चाहिँ सहज छोडिदिएका थियौँ। तिमीहरू चाहिँ के को विरोध हो यो? तिमीहरूकोलाई नि कानुनी प्रक्रियामा पठाऊ, भोलि छानबिन गर्छ, निर्दोष रहेछ भने फर्काउँछ, दोषी रहेछ भने थुन्छ। एउटा लाज छैन, घिन छैन, शरम छैन, न नैतिकता छ, जे पनि बोल्ने, जे पनि गर्ने। अब सडक तताउन, अब सडक तताउँछौ, के गर्छौ तिमीहरूले? ल गर। खोइ हाम्रो रवि लामिछानेलाई थुन्दा हामीले केही गरेनौँ, हामीले न सडक ततायौँ न विरोध गऱ्यौँ। हामीले कानुनी प्रक्रियामा जान्छ, राज्य छ, कानुन छ भनी र सच्चा छ भने फर्किन्छन्, दोषी छ भने पनि भित्र जान्छन् भनेर हामीले छोडिदिया हो। तिमीहरूको केपी ओली रमेश लेखकलाई चाहिँ के को यो नाटक नौटङ्की? नैतिकता देखाउनु छ। सुशासन भनेको यही हो, सुशासन। अब देशमा सुशासन हुन्छ। तिमीहरूले सुशासन चाहिँ रोकेर राखेको थियौ, अब सुशासन डे वानबाट सुरु भयो यसरी, बुझ्यौ?
ब्रेकिङ न्युज, नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ गर्न प्रहरी खोज्दै हिँडिरहेको छ र महेश बस्नेत अहिले मोबाइल अफ गरेर फरार भइसकेका छन्। उनको लास्ट लोकेसन च्यासल भनेको हुनाले उनी प्रहरी खोज्न गएका हुन्। र महेश बस्नेत यहाँभन्दा पहिला चुनाव हुनुभन्दा पहिला म गृहमन्त्री बन्छु, गृहमन्त्री बने कारबाही कसलाई गर्ने, सुदन गुरुङलाई भन्ने थियो। उही सुदन गुरुङ गृहमन्त्री बनेर अहिले यतापट्टि पर्यो। अब यहाँनिर यो प्रतिशोध चाहिँ होइन है, फेरि उनको शोभा पाठकसँग बारम्बार शोभा पाठक एकचोटि होइन, दुईचोटि छैन, हजार पटक रुँदा रुँदा पनि उनको अहिलेसम्म उनको मुद्दा दर्ता भएको थिएन, कसैले उनको सुनेको थिएन। उनलाई भ्रूण हत्या र जबरजस्ती करणीको मुद्दा उनले पहिले दर्ता गर्न खोजेको थिएन। तर अब अहिले नयाँ सरकार आएपछि कसैले पनि हेरफेर नहुने स्वतन्त्र तरिकाले चल्ने भएको हुनाले यो दर्ता भएको हो। यहाँभन्दा पहिला उनका आफ्नै बाउ, ए बाउ त होइनन् क्यारे, अध्यक्ष, एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुन्थे, नभए कङ्ग्रेसको हुन्थ्यो, सोर्स फोर्स हिसाबले चल्थ्यो, यो मुद्दा दर्तै हुन्थेन। अब अहिले आएपछि के भयो भन्दाखेरि मुद्दा त दर्ता भयो, दर्ता भएपछि कर्याप झ्याप पार्नको लागि अहिले खोजिरहेको छ प्रहरीले, उनी अहिले फरार भइरहेका छन्।